फलाम कम्पनी भयो, कन्स्ट्रक्सनका कम्पनीहरू भयो। पहिला यतातिर पनि मकैबारी नै मकैबारी थियो क्या। कट्टु हो र यो खतरा हो कि क्या निस्किएकोमा कि तकिन्दासम्म छिहाल्यो, तकिन्दासम्म छिलाइहाल्यो। हेलो एभ्रिवान, पानी परिरहेछ है, एकछिनको लागि यसो राइड गर्न निस्कियो।
6 बजीदेखि देखाएको।
अब कति कति पर्सेन्ट छ पानी
आमामा 80% पत्ते 6-7 बजीको।
हो? त्यसो भए हामी अब पानी पर्ने सम्भावना छ, सो एक राउन्ड लाएर हामी आउँछौँ। सो अब राइडमा भेटौँ। आमामामाम, ल सिधा स्लाबा अहिमा के केरबे का या चप्पाङ झ्याटा हिमाल भगवान साक्षी दिएको असमसँग। अरे ल अब यतातिर के यो के हो, टमाटर हो कि के हो, फेरि रोप्नु थालेछ नि त। जति पनि यो देखिरहेछ नि यो बाटोहरू कम्पनीमा जाने बाटोहरू है, सहज तरिकाले बनाइदिया हुन्छ बाटाहरू। ल एभ्रिवान, म अहिले यो दक्षिण कोरियाको ह्वासङसी एरियाभित्र। सो यहाँ जति पनि यो देखिरहेछ नि यो चाहिँ यहाँको कम्पनीहरू हो, विभिन्न कम्पनीहरू छन् होइन। फलाम कम्पनी भयो, कन्स्ट्रक्सनका कम्पनीहरू भए, मास्कका कम्पनीहरू भए होइन, कलरिङका कुराहरू भए, यहाँ हरेक कुराको चाहिँ नि यहाँ फ्याक्ट्रीहरू छ है। यतिसम्मको डेभलप भएको छ क्या, भइरहेछ। यो एकदम सहरभन्दा पनि अलिकति टाढा हो होइन, सहरीकरण यसले भन्न मिल्दैन, इन्डस्ट्रिज एरिया हो। सो यस्तो ठाउँमा पनि यहाँ कतिसम्मको चाहिँ नि डेभलप गर्दैछ भने ल बाटो यतिसम्मको फराकिलो बाटाहरू बनाइदिएको छ होइन, ट्राफिक सिग्नलहरू भयो है, हर कुराहरू होइन, यसरी चाहिँ विकास गर्दैछ क्या यहाँको गभर्मेन्ट। कति सक्षम रहेछ त होइन। हामीले चाहिँ पक्कै पनि यहाँको विकास, यहाँको चाहिँ नि राजनीति, यहाँको व्यक्तिहरूसँग चाहिँ हामीले पनि के कुरा सिक्नु चाहिँ पर्छ है भन्ने कुरा चाहिँ मलाई लाग्छ। सो हेरौँ यस्तो छ होइन। आज मौसम पनि अलिकति खराबै छ, खराब भन्दा त्यस्तो खराब त होइन, अब मौसम अनुसार चाहिँ ठिकै हो, पानी पर्नुपर्छ होइन। भिडियो बनाउनलाई चाहिँ लगभग अब यस्तै छ मौसम, पानी दिउँसो हल्का पऱ्यो। हाम्रो राइडिङ यस्तै भइरहेछ। भ्लगिङहरू के कस्तो लागिरहेछ यहाँहरूलाई प्लिज कमेन्ट गरिदिनु होला, मन परे च्यानल सब्सक्राइब गरिदिनु होला। र म सँगसँगै मेरो लुगा सधैँ जोडिनुहुन्छ। र म के अरे फेरि गयो पहिला संसद हेर्न आङदेम्बे गयो होला ए भीष्मराज आङदेम्बे आफ्नै नाति होइन, ए भीष्मराज आङदेम्बेको भाइ। अलिकति राइडमा भेटौँ, म यहाँको प्रकृतिसँग म रमाउँदैछु है, यस्तै छ। अलुगा पहिला पहिला नि, पहिला यो जति पुरा छ नि यो सबै मकैबारी थियो है, माटो लाएर यस्तो बनाइरहेछ। अब यता गाई फार्म यहाँ हटायो क्या रहेछ हौ अहिले त। आमामा यहाँ सबै मकैबारी थियो नि। यो तपाईँको यो पाटा छ नि, यो तल एक राउन्ड घुम्दा पनि हुन्छ, थाहा छैन यो नयाँ बनाएको। ल यस्तो छ मकैबारी।
लेभल हेरौँ न, चियाको कटिङ जस्तै रहेछ हो।
आऊ कन फोटो खिचोक्छु है म्यागन। ल एभ्रिवान, यो जति पनि यो यतातिर देखिरहेछ नि यो मकैबारी हो होइन। र पहिला यतातिर पनि मकैबारी नै मकैबारी थियो क्या। सो अब यसलाई तुरेर यहाँ चाहिँ कम्पनी बनाउनलाई यो माटो तुरेर बनाएको हो होइन। कन्स्ट्रक्सन पुरा भइसक्यो, माटोको लेभल समेटिसक्यो होइन। अब यस्तो छ है, यहाँको प्रविधिले गर्दा यतिसम्म कृषियोग्य जमिनहरू पनि हट्दैछ क्या यहाँको मकै। ल हेरौँ त, सर्लक्क कटिङ गरेको जस्तो कति राम्रो छ। अनि यो जति पनि देखिरहेछ नि यो सबै कम्पनीहरू हो क्या। यो यतातिर भए कम्पनी होइन, उतो चाहिँ गाई फार्म हो है, त्यो दुध उत्पादनको लागि त्यहाँ गाई पालेको छ। सो यस्तो छ। अब मेरो कम्पनी चाहिँ उता परतिर पर्छ है, त्यहाँ परतिर हो मेरो कम्पनी चाहिँ। यहाँबाट लगभग साइकलमा 10 मिनट जति लाग्छ। सो यस्तो छ क्या यहाँको विकास सँगसँगै कृषियोग्य जमिनहरू पनि सिद्धिँदैछन्। त्यो चाहिँ एउटा समस्या छ है, त्यो चाहिँ गम्भीर समस्या म देख्छु होइन। अन्त आफ्नो जज हो, जजमेन्ट हो होइन, मलाई त्यस्तो लाग्छ। ल अब पानी पर्न थालिसक्यो है, ब्याक टु होम। यहाँबाट सट्टै जान्छौँ हामी, साथीहरूको रुममा निस्किन्छौँ। अलिकति टिकटक बनाउँदा बनाउँदै ढिलो भयो क्या, केही छैन गाइस, कहिले हाँसो कहिले आँसु, कसले कहिले दुःख होइन, कहिले काम भयो, कहिले काम, कहिले घाम कहिले पानी, घाम पानी। हो भाइ लास्टै जाग्नु। अङ्क पहिला म यहाँ प्रायः आइबस्थेँ शनिबार शनिबार दाइहरूकोमा, म एक्लै थिएँ नि त कम्पनीमा। अब अहिले चाहिँ मेरो सोल्टी मेरो लुगा भएर अलिकति त्यही भएर दाइ गुनासो गर्नु बेला गुनासो नगर्नु, भाइलाई एभ्री टाइम मिस गरिरहेको हुन्छ, सोध्नु पनि नभए उता होइन।
छैन गुनासो किन गर्नु?
अनि यता मेरो दाइको यता रुम यहाँनिर छोट्टा, म चाहिँ यहाँ सुत्थेँ।
म अझै पनि आउँछु, तर अलिकति भिडियो सिडियोले गर्दाखेरि अलिक बिजी भएको हो। सो अब यहाँ चाहिँ आनन्द लाग्छ क्या मलाई, साह्रै आनन्द लाग्छ क्या। अनि पिरो चाखेको
मुखुन मुखुन जाने मुखुन।
पिर्दा पिरा को तेम्से को खिचा।
नौ बिरुङ, नौ बिरुङ क्या नौ।
होइन माथि हो, माथि।
छ ठुलो गर्नु त अरे अब यहाँको के होइन, म अस्ति 10-12 चाहिँ हान्थेँ
तिमीहरू पनि छ।
अस्ति फाला फलबे कोरियाको धाङ बि नेपालको छ।
पहिला पहिला होइन, स्कुलसम्म नि कोरीमा दिएको थिएँ।
जीवन लिताङ उखुने छ।
पाखुरा पनि भन्नु
म्यान उखुने क्या।
यो
कडा चाहिँ फलाम उचाल्ने यो पाखुरा हो क्या, होइन? कडा जो क्या भयो।
हामी रड फाल्ने मान्छे हो नि त, फलाम फाल्ने।
हो, सही सही। होइन, हामी पनि त्यही हो, अलिकति मेरो पनि भन्दैछ भन्नु चाहिँ। किन चाहिन्छ म त्यो त सानो चाहिन्छ लुगी निक्ल क्या,
दाइको त साइकल कुदाउने मान्छे हो नि त।
लुङ के लाग्यो।
लुगी निस्किन्छ यो के हेरौँ त। आमा
आएको लाग्न ठाउँ के
टाउमा निक्ल।
पहिला
ल यो चाहिँ हाम्रो मेमोरी हुन्छ नि, हाम्रो मेमोरी हो। युट्युब, अब युट्युबमा म चाहिँ फेमस हुन्छु भनेर गर्न खोजेँ होइन, डाटा स्टोरेजको लागि मात्रै हो होइन, तै पनि मन लाग्छ भने हो।
होइन, फेमस पनि हुनुपर्छ नि।
ल आशीर्वाद लाग्यो। हाम्रो फेरि दुईवटा साइनो छ, दाइ र मेरो। एउटा मेरो दिदी बिहे गर्नुभयो हो, त्यो हिसाबले अब भेना भन्नुपर्ने हो होइन। ए होइन नि बहिनी, सरी, मेरो बहिनी बिहे गर्नुभयो हो, त्यो हिसाबले चाहिँ मेरो ज्वाइँ हो होइन।
अब त्यसो नगरौँ, साइनो नदेखाउँ होइन।
अब त उमेरको हिसाबले, माथि छिमेकको हिसाबले चाहिँ दाइ हो, सिनियरिटी एभ्रिथिङ, व्यवहारदेखि लिएर हरेक कुरा, उमेरदेखि लिएर के छैन। मेरो दुईवटा साइनो छ, मैले अस्ति मानिदिइसकेँ। यता मेरो आफ्नै भान्जा, यता मेरो मेरो इन्सपिरेसन, उहाँको ठुलो योगदान छ मलाई। त्यो योगदान चाहिँ अब म सायदै पुरा गर्न सक्दिनँ होला होइन, के छैन, प्रयास गर्छु। कट्टु हो र यो कट्टु नभए लाग्यो। ल त लाग्यो, खाना मिठो बनाउनु भएको थियो मेरो दाइको कुकिङ। आमामा यस्तो खतरा रोक्नु क्या निस्किएको मागी तकिन्जासम्म छिहाल्यो, तकिन्जासम्म छिलाइहाल्यो होइन। हामी खाना खाएर जाउँ होला।
खाना खुवाउँछ।
अब यस्तो मिठो अनि यहाँ धेरै भयो क्या यहाँ। ल हामी यहाँ खाना खाएर जान्छौँ है। ल अर्जुन भान्जा तकिन्जामा अरे। ल खाना पस्काइदिँदै हुनुहुन्छ हाम्रो लागि। अघि लाग्यो क्या भयो।
दुई ठाउँ अब अघि थोरै पकाएँ।
ए बनाइ भाइ, ए सेल्फ है हेरेछु। आङ्गै धापसाङ ल
ल हाम्रो कोरियाको खाना खाएर टेस्ट गर्छ होइन कता।
सबैजना यहाँ चाहिँ कुकमा चाहिँ कोरियामा लगभग म सबैजना मिठो पकाएको देख्छु हौ।
म मात्रै हो
भान्जा र गुजरात होइन साह्रै दामी थोक्छु जस्तै।
हाम्रो झुकेको त अनि नम्बर वान आउँछ
ल अब होइन आज चाहिँ मैले के अरे होइन मैले लुगाको कपी गरेँ हो।
रोशन भाइले।
म त झुकेँ क्या खासमा, त्यो लोकल रहेछ त, ब्रोइलर भन्छु, एकछिन सिटी लाउँछु, फेरि निकाल्छु, प्लास्टिक हुन्छ कि भनेर होइन। ओ के अर्ग्यानिक, thank you, धन्यवाद दाइ।
अरू सब्जी त अब
ल ल होइन कि मेरो के अर्ग्यानिक अनि यही त हो। ल अब यहाँ मेरो लुगा र मेरो म्याच हुँदैछ है चेसमा, त्यो हेरौँ है त को विन हुँदैछ। रेडी हो नि त? हार्ने चाहिँ म सधैँ हारिरहेको हो, म च्यालेन्ज दिन्छु है। खै अब ल लु त फ्यामिली प्याक हो।
करोडौँ करोड छिर्छ है।
ल भन्छ लाग्यो। ल ल आउँछु ल।
हेर्दै गरौँ ल।
ल के चाहिँ ढाड सुन्दा मेलो थेगो यो
त्यो त अब रिला हुन्छ, कहिले कहिले दाजुभाइमा रिला हुँदैन र।
कोरी अरे अन्त सिधै
इमोजी नि बुझ्ने गरौँ न हेर, म त थेगु चाहिँ भेट्न आउनु
थेगो पुगेर अल अल नेपालमा दुम्सी गएको क्या। ल
अगाडि मेल्नु खास
साफ बुलुङमा हिचर गुनासो जगर आफ्नै ताङ बाबेला गुनासो गुनासो जगर रहेको त के क्या पाम क्या।
होइन, जाने बेला त भेटिन्छ नि।
ख्यान गुनासो जत्ता भेले आ ग्याम्बुमा हेले दिति गुनासो हेको दी ग्याम्बु सुबे तिम्बा ग्याम्बुरा गुनासो गत्ला गत्तिम्बा म भातालो गुनासो जोकमा।
ल लाग्नु ल दाइ, भान्जा भेटेको छैन। ल, ओके। ल अहिले कोरियाको लगभग 8:30 भइसक्यो। नर्मली दाइहरूकोमा बसियो, इन्जोय गरियो, एक दुईपल्ट चेस खेलियो होइन, चेसमा हारियो, अलिकति गेम इम्प्रुभ गर्ने बेला भयो। अब यहाँ सर यहाँबाट लागिन्छ वासस्थान, खाना खाइहाल्यो। खाना त उता पनि पाकिरह होला रुममा, केही छैन। दाइहरूकोमा अलरेडी पाकिरहेको थियो, खाऊँ भने मिठो बनाएर छ, खाइ पनि हालियो। दाइहरूलाई thanks. अब यहाँबाट सर गइन्छ रुमतिर, भिडियो अपलोड गर्नु छ, भिडियो अपलोड गरिन्छ। यहाँहरूलाई कस्तो लाग्यो मेरो ब्लगिङ? यस्तै छ, भिडियोहरू आउँदैछ। र आजको ब्लग यहीँ अन्त्य भएको यहाँहरूलाई जानकारी गराउँदै फेरि अर्को ब्लगमा फेरि भेटौँला।